नमस्कार, म विपिन खड्का, उज्यालो मिसन.कम हेरेर बसिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। म यति बेला हिमालय प्रेस.कमको स्टुडियो काठमाडौँबाट बोलिरहेको छु। दर्शकवृन्द, सङ्घीय संसदको निर्वाचन भएको, आज भनौँ प्रतिनिधि सभा सदस्यको निर्वाचन भएको एक वर्ष बितिसकेको छ। एक वर्षको कार्यकालमा कुन सांसदले जनताका आवाजहरू सदनको माध्यमबाट सरकारलाई ध्यान आकर्षण गराइरहेका छन् त, यो विषयमा हामीले रिसर्च गरिरहेका छौँ। यसै क्रममा हामीले बाँके क्षेत्र नम्बर 2 का सांसद तथा राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणाले एक वर्षको कार्यकालमा सदनमा उठाएका जनताका आवाजहरू के हुन् त, यो विषयमा तयार पारेको एउटा भिडियो सामग्री लिएर तपाईँको माझ आइसकेका छौँ।
राजनीति शास्त्रमा पीएचडी गरी आफ्नो जीवन जनताको सेवामा समर्पित गरेका राजनीतिज्ञ व्यक्ति हुनुहुन्छ सांसद डाक्टर धवल शमशेर राणा। नेपालगञ्ज उपमहानगरपालिकामा दुई कार्यकाल नगर प्रमुख भएर नेपालगञ्जको नगरमा कायापलट गर्न सफल एवं उत्कृष्ट नगर प्रमुखको सूचीमा हुनुहुन्छ। उहाँको कार्यकालमा नेपालगञ्ज उपमहानगरपालिका शून्य भ्रष्टाचारमा सुशासनसहित विकास प्रेमी नेताको रूपमा चिनिनुहुन्छ। यसकारण बाँके क्षेत्र नम्बर 2 का जनताले उहाँलाई प्रतिनिधि सभा सदस्य संसदमा निर्वाचित गराए। निर्वाचन भएको ठिक एक वर्ष बित्यो। यो एक वर्षमा बाँके क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य सांसद डाक्टर राणाले संसदमा उठाएका महत्त्वपूर्ण विषयहरू यस्ता छन्। नम्बर 1, नेपालगञ्जदेखि भारतको नयाँ दिल्लीसम्म हवाई उडानको विषय। नेपालगञ्जदेखि भारतको नयाँ दिल्लीसम्म हवाई उडानले पश्चिम नेपालको समग्र सामाजिक, आर्थिक एवं पर्यटकीय विकासमा निकै टेवा पुग्ने हुँदा यो विषयमा संसदमा पटक पटक आवाज उठाइरहनु भएको छ।
नेपालगञ्ज दिल्ली, नेपालगञ्ज चण्डीगढ, नेपालगञ्ज देहरादुनको फ्लाइटको जुन कुरा अगाडि बढेको छ, पर्यटन मन्त्रालयबाट परराष्ट्र मन्त्रालयसम्म गइसकेको छ र भारतीय पक्ष पनि त्यसमा सकारात्मक छ। यो कुरालाई अगाडि ल्याउने।
नम्बर 2, नेपालमा मल फ्याक्ट्री हुनुपर्ने विषय। नेपाललाई कृषि प्रधान देश भनिन्छ, तर हरेक वर्ष मलको अभावमा कृषक तडपिरहेका हुन्छन्। यो विषयमा संसदमा पटक पटक ध्यान आकर्षण गराउँदै आउनुभएको छ।
कसैलाई ध्यान छैन, कमिसनमा मल ल्याउनै सबैजना मस्त छन्। एउटा मलको फ्याक्ट्री यही बजेटमा आउनुपर्छ महोदय। यो देश किसानहरूको मुलुक हो।
सिजनमा कृषकलाई मल उपलब्ध गराउन नेपालमा मलको फ्याक्ट्री निर्माण गर्नुपर्ने सदन मार्फत सरकारलाई दबाब दिँदै आउनुभएको छ।
यो कृषि प्रधान देशमा रबी र खरिफको बेलामा खादको अभावै अभाव हामीले वर्षौँबाट खेप्दै आएको छौँ। तत्कालै बजेटमा युरिया, डिएपी र पोटासको किसानहरूलाई, यो देशको किसानहरूलाई पुग्ने मलको फ्याक्ट्री बनाउनको लागि बजेटमा समावेश, एउटा फ्याक्ट्रीको समावेश होस् भन्ने मेरो सबैसित आग्रह छ।
नम्बर 3, कपास विकास समितिको खारेजीलाई पुनर्जीवित बनाउने विषय। बाँके जिल्लामा रहेको कपास विकास समिति सरकारले खारेज गरेपछि संसदमा आवाज उठाउँदै सरकारलाई दबाब दिएपछि पुनः कपास विकास समिति पुनर्जीवित हुन सफल भएको छ।
कपास विकास समितिलाई खारेज गर्नेको मतलब त्यहाँ भएको जग्गा वितरण गरिदिने कार्यकर्तालाई नै र आफ्नो भोटरलाई भो भन्ने नेपालगञ्ज र बाँकेका जनताले र त्यो क्षेत्रका जनताले भनिरहेछ। कपास विकास समिति कुनै हालतमा खारिज हुनुहुन्न भन्ने हाम्रो सबैको माग छ। धन्यवाद।
नम्बर 4, नेपाललाई हिन्दू राष्ट्र कायम गर्ने विषय। नेपालमा 80% भन्दा बढी नेपालीहरू हिन्दू धर्म मान्ने हुँदा मुलुकलाई हिन्दू राज्य कायम गर्न पटक पटक आवाज उठाउँदै आउनुभएको छ। केही भ्रष्ट नेताहरू मिली विदेशीको प्रलोभनमा परी रातारात देशलाई हिन्दू राज्य खारेज गरेको र जनतामाथि ठूलो घात गरेको र अब सबै मिलेर नेपाललाई पुनः हिन्दू राष्ट्र कायम गर्नुपर्ने अभिव्यक्ति दिँदै आउनुभएको छ।
तर हामी नेपाली जनताको मनमा भिजेको छौँ। हामी नेपालमा फेरि सनातन धर्म हिन्दू राष्ट्र कायम गर्नको लागि आएको छौँ। हामी फेरि राजा सहितको प्रजातन्त्रलाई स्थापित गर्न आएको छौँ र त्यो कुरा संविधानले रोक्दैन। सभामुख महोदय, संविधानमा अपरिवर्तनीय परिवर्तनीय यो बुँदाहरू होइनन्। हामीले बोल्न पाउनुपर्छ, हामी बोल्छौँ र त्यो हामी समयमा कार्यान्वयन गर्छौँ। त्यसको मतलब यो होइन कि हामी संविधानलाई मान्दैनौँ, व्यवस्थालाई मान्दैनौँ। नमान्ने भए हामी जङ्गल जान्थ्यौँ, बन्दुक उठाउँथ्यौँ। यही व्यवस्था र यही संविधानभित्र बसेर यो संविधानलाई हामीले बोकेको मूल्य र मान्यताभित्र परिवर्तन गर्न राष्ट्र प्रजातन्त्र पार्टीलाई जनताले भोट दिएर हामी आएको छौँ र हामीलाई हेप्ने काम र हामीलाई होच्याउने काम यो सदनबाट आइन्दा फेरि नहो।
नम्बर 5, नेपालगञ्जका किसानका लागि सिक्टा सिँचाइको नहरमा पानीको सुविधा हुनुपर्ने विषय। राष्ट्रिय परियोजना सिक्टा सिँचाइबाट नेपालगञ्ज क्षेत्रका आम किसानको खेतबारीमा पानी सुविधा हुनुपर्ने विषय पनि संसदमा उठाउनु भएको छ।
बाँध बनिसक्यो, नहर बनिसक्यो, पानी चलिसक्यो, तर सुचारू रूपले अझ 5 वर्ष किसानको खेतमा राम्रोसित पानी जान सक्ने सम्भावना छैन, किनकि मुद्दा मामलामा अल्झिएको छ, कसैले जोखिम उठाउन चाहिरहेको छैन। यस्तै तमाम राष्ट्रिय गौरवका योजनाहरू अट्केको छन्, फँसेका छन्। मेरो प्रधानमन्त्रीसित र प्रधानमन्त्री कार्यालयसित विनम्र अनुरोध छ कि यी कुरालाई प्रधानमन्त्रीका अफिसले छिनोफानो गरेर राष्ट्रिय गौरवको योजनाहरूलाई देशको हितको लागि अगाडि तुरुन्तै बढाउनु पर्ने आवश्यकता छ।
नम्बर 6, डुडुवा र राप्ती नदीमा तटबन्धको विषय। वर्षाको समयमा डुडुवा र राप्ती नदीको आसपासमा बसोबास गर्ने जनताहरू बाढी र डुबानको उच्च जोखिममा भएकाले ती ठाउँहरूमा तटबन्ध लगाउने विषय सदनमा उठाउनु भएको छ।
राप्ती नदी र डुडुवा खोलामा धेरै वर्ष पहिले भारत सरकारले डिपिआर गरिसकेको छ। त्यसको फन्ड रिलिज गर्नको लागि पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई भारतमा गएर त्यो फन्ड रिलिज गर्ने अथवा त्यसको सहमति, दुईटै कुराको सहमति गरेर आउनुभयो भने सुदूरपश्चिम मध्यपश्चिमका जनताहरू धेरै आभारी हुनेछन्। धन्यवाद।
नम्बर 7, हवाई टिकटमा भ्याट खारेजी गर्ने विषय। हवाई टिकटमा लाग्दै आएको भ्याट खारेज गरी आम नागरिकहरूको पहुँचमा हवाई सेवा विस्तार गर्न सदनबाट सरकारलाई ध्यान आकर्षण गराउनु भएको छ। नम्बर 8, गर्मीको समयमा नेपालगञ्जमा लोड सेडिङको विषय। नेपालको सबैभन्दा बढी गर्मी हुने सहरको रूपमा नेपालगञ्ज चिनिन्छ, तर गर्मीको समयमा मनपरी रूपमा लोड सेडिङ गर्ने गरी लाखौं जनतालाई शास्ति भएको बेला त्यस क्षेत्रमा वैकल्पिक उपायहरू खोजी विद्युत आपूर्ति गर्न संसद मार्फत सरकारलाई ध्यान आकर्षण गराउनु भएको थियो।
कतिचोटि यो कुरा सदनमा भन्ने, गर्मीको याम छ, नेपालगञ्जमा लोड सेडिङ भएर मान्छे आफत विपदमा परिरहेको छन्, त्यसलाई तुरुन्त सुधार गर्न लाउनु पर्यो।
नम्बर 9, ललिता निवास नक्कली भुटानी शरणार्थी सुन तस्करहरूलाई जेल हाल्ने विषय। नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाई करोडौं भ्रष्टाचार गर्नेदेखि सुन तस्कर ललिता निवासमा मुछिएका सबै भ्रष्ट तथा तस्करहरूलाई जेल हाल्ने विषयमा सदनमा आवाज उठाइरहनु भएको छ। नम्बर 10, वैदेशिक रोजगारमा जाने नेपालीहरूलाई सिप तथा रोजगारमूलक तालिम दिनुपर्ने विषय। सिप नसिकेर वैदेशिक रोजगारमा गएका धेरै नेपालीहरूले दुःख पाउने र काम नपाउने समस्यामा पर्ने हुँदा सरकारले सिपमूलक तालिमको व्यवस्था गर्नुपर्ने आवाज सदनमा उठाउनु भएको छ। विदेश जानु नै पर्ने भए सिप सिकेर गए 3 गुणा बढी आम्दानी गर्न सकिन्छ। नम्बर 11, नर्सिङ पढाइ र भर्ना लगायतका विषयहरू। आफ्नै देशमा नर्सिङ अध्ययन गर्न पाउनुपर्ने लगायतका विषयहरू सदनमा उठाई सभामुखको माध्यमबाट सरकारलाई ध्यान आकर्षण गराउने सांसद हुनुहुन्छ डाक्टर धवल शमशेर राणा।
शिक्षा आयोगले जो एमबिबिएस र एमबिबिएस भन्दा माथि हेर्न पर्ने हो, उनले पिसिएल नर्सिङलाई तहस नहस बनाएर एडमिसन रोकेको छ र त्यस कारणले छिमेकी राष्ट्रमा बोर्डरभरि 157वटा पिसिएल नर्सिङ स्कुलहरू कलेजहरू खुलेको छ। नेपालका स्टुडेन्ट कोही जान पाइरहेछन्, कोही जान पाइरहेको छैनन् र यहाँबाट यहाँ हुने पैसा पनि सबै भारतमा गइरहेछ। यसको लागि सम्बन्धित निकायहरूको ध्यान आकर्षण गरिदिन पर्यो।
नम्बर 12, इजरायलमा द्वन्द्वमा परेका नेपालीहरूको उद्धारको विषय। इजरायल हमास द्वन्द्वमा परेका नेपालीहरूको सुरक्षा र उद्धारका लागि कूटनैतिक पहल गरी नेपाल आउने वातावरण मिलाउन सरकारलाई ध्यान आकर्षण गराउनु भएको छ।
इजरायलमा भएको आक्रमणको कुरा जानकारीमा आयो र त्यहाँ नेपालीहरू फसेको छन् हजारौँको सङ्ख्यामा। तिनको उद्धार गर्नको लागि हामी अहिलेबाट व्यवस्था मिलाउनु पर्छ, नत्र भने अन्तिम समयमा गाह्रो पर्न सक्ने स्थिति छ। त्यहाँ सङ्घर्ष निकै लामो चल्ला जस्तो परिस्थिति छ।
नम्बर 13, नेपालगञ्जमा भएका धार्मिक द्वन्द्वको विषय। नेपालगञ्जमा फेसबुक स्ट्याटसको विषयका कारण उत्पन्न भएको धार्मिक द्वन्द्वलाई नियन्त्रण र मेलमिलाप गराउन र धार्मिक सद्भावको सहरलाई शान्ति सुरक्षाका लागि सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउनु भएको थियो।
दुईटा धार्मिक समुदायको बीचमा टीका टिप्पणी सञ्जालमा भइसकेको छ। समस्या समाधान र रोक्नको लागि निषेध गर्ने पनि हामीले व्यवस्था र अधिकार मिलाउन राम्रो होला।
अहिलेको यो व्यवस्था असफल भएको र 40-50 हजार नेतालाई तलब भत्ता वितरण गर्दा गर्दै देशको 70% भन्दा धेरै बजेट सकिने र यो व्यवस्थाले मुलुक नबन्ने भन्दै यो व्यवस्था परिवर्तन गर्नुपर्ने, प्रदेश खारेज गर्नुपर्ने, नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्ने, राजा सहितको प्रजातन्त्र हुनुपर्ने र सङ्घीय संसदको संख्या घटाई बढीमा 100 जना भएमा मात्र यो देश बन्ने धारणा राख्दै आउनु भएको छ।
अब यो डुब्न लागेको, डुबिसकेको देशलाई उकास्नको लागि सबैले एकपटक आफ्नो आफ्नो पार्टीभन्दा बाहिर उठेर देशलाई बचाउने अभियानमा साथ र सहयोग दिनुहोस् भन्ने मेरो विनम्र अनुरोध गर्न चाहन्छु। देश रहे हामी रहौँला, नेपाल रहे हामी नेपाली रहौँला, देशै नरहे अब देशै सिद्धे पनि हामी के राजनीति गर्ने र के पार्टी भन्ने। त्यस कारणले एकचोटिलाई ध्यान दिनुहोस्। यो हाम्रो सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रलाई कायम गरौँ, संवैधानिक राज संस्था कायम गरौँ। यो सङ्घीयता, यो गणतन्त्र, यो बिल्कुलै हाम्रो देशको माटोलाई नसुहाउने व्यवस्था परिवर्तन गरौँ र यो असफल नेतृत्वलाई पनि परिवर्तन गरेर नयाँ एउटा नवीन नेपाल बनाउने योजनामा हामी सबै जुट्न पर्ने आवश्यकता र जरुरत अहिलेको परिस्थितिले मागिरहेको छ।